Hi and namaste everyone. You're watching NEP TV Network with Sheetal Thapa. र आज हामी लभको एउटा यात्रामा जाँदैछौँ विथ लभ एक्सप्रेस। आजको गेस्टको रूपमा मैले बोलाएको छु एकदमै राम्रो गायक रुपक डोटेल, जसले सपनी राम्रो देखिनबाट सर्वाधिक चर्चा कमाउनु भएको थियो र भर्खरै मात्रै उहाँको बन्की चरी नामक गीत पनि आइरहेको छ। यसरी नै उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ उहाँको एकदमै ब्युटिफुल वाइफ सरिता डोटेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दुवैजनालाई स्वागत गर्न चाहन्छु लभ एक्सप्रेसमा।
नमस्ते हजुरहरूलाई पनि, thank you so much.
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर ठिक छ।
कतिको एक्साइटमेन्ट फिल भइरहेछ?
एक किसिमको रमाइलो भइरहेछ, किन भन्दाखेरि अब एउटा पेपर मिडिया अनि विभिन्न मिडियाबाट चाहिँ भएको थियो यसरी हामी दुईजनाको होइन। यो चाहिँ पहिलोचोटि भएको कारणले पनि केही एउटा डिफ्रेन्ट चाहिँ भएको छ।
भनेपछि यसरी टिभीमा यसरी चाहिँ हजुरहरूले फर्स्ट टाइम गर्दै हुनुहुन्छ as a couple.
As a couple त पहिलोचोटि नै हो।
भनेपछि एक्साइटमेन्ट एकदमै धेरै छ। आज हामी हजुरहरूको लभको चर्चा मात्रै गर्नेछौँ। मलाई पनि एकदमै रमाइलो लागिरहेछ हजुरहरूलाई भेटेर।
हजुर धन्यवाद।
अब एकदमै विगतमा जाउँ होइन, हजुरहरूको भेट चाहिँ कसरी भयो, यो लभ स्टोरीको सुरुवात चाहिँ कहाँबाट भयो?
अब हाम्रो अरेन्ज म्यारेज होइन, त्यो कारणले अब भेटघाट जहिले पनि त्यो सिचुएसनमा आफन्तीहरूबाट नै हुने गर्दछ होइन। त्यो क्रममा चाहिँ अब उनको अब अहिलेको हिसाबले माइती त्यति बेला घर होइन, नवलपरासी, अहिले मध्यबिन्दु नगरपालिका पर्छ।
हजुर,
सो अनि यहाँ यसरी चाहिँ अब यस्तो यस्तो छ, अब भनौँ न स्याङ्जा, पहिला मेरो घर स्याङ्जा हो होइन, स्याङ्जा चाहिँ अनि उनको पनि पहिलाको भनौँ न हजुरबाहरू स्याङ्जाबाटै जानुभएको, त्यो कारण लिङ्क सजिलो भयो। अनि सो त्यही लिङ्कबाट अनि हुँदै भनौँ न एउटा त्यहाँसम्म घरसम्म पुगेर हेर्ने हुन्छ नि, एउटा परम्परागत एउटा जसरी घरमा गएर हेर्ने हुन्छ त्यसरी नै भएको थियो सुरुवात चाहिँ।
भनेपछि it was a total arrange marriage होइन त?
टोटल्ली।
म म्यामलाई सोध्न चाहन्छु, म्यामलाई चाहिँ अब सुरुमा त्यो जुन एउटा रिलेसनसिपको लागि आयो नि होइन, अब रुपक डोटेल भन्ने मान्छे चाहिँ कस्तो होला जस्तो लागेको थियो हजुरलाई सुरुमा नदेख्दै नभेट्दै?
हजुर। हाम्रो यता आफन्तहरूले कुरा गर्नुभएको थियो। अनि कुरा गरेपछि अनि उहाँ त्यही हो, अब त्यस्तो खासै केही हो।
रुपक डोटेल थाहा थियो थाहा थिएन त्यो पनि सुन्नु पर्छ, किन भन्दाखेरि त्यो पनि अलिकति सस्पेन्सै थियो कि जस्तो लाग्छ मलाई त।
त्यतिखेर हजुर एज एन आर्टिस्ट स्ट्याब्लिस।
होइन म थिएँ, मेरो त अझ मेरो त भनौँ न अब मेरो टर्निङ पोइन्ट सपनी राम्रो देखिनँ ठ्याक्कै आएको अघिल्लो वर्ष 66मा त्यो आइसकेको थियो होइन, हाम्रो 67मा बिहा भएको।
हजुर।
सो त्यो बेला त अझ रस आवर थियो मेरो त भनौँ न एक किसिमले।
भनेपछि सिङ्गरसँग बिहे गर्दा चाहिँ कतिको जिस्काउनुहुन्थ्यो साथीले हजुरलाई?
साथीहरूले त्यस्तै हो, अब कसरी भयो अब यस्तो सिङ्गरसँग भनेर सोध्नुहुन्थ्यो, क्वेसन गर्नुहुन्थ्यो। अब जिस्काउनु त त्यस्तै, अब जिस्काइहाल्छ नि हल्का।
अनि हजुरहरू पहिलोचोटि भेट भइसकेपछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ कसले चाहिँ अप्रोच गर्यो, को चाहिँ बोल्यो एकअर्कासँग?
त्यसपछि अब यस्तो हुँदो रहेछ खासमा सबै कुराहरूबाट अब इन्डिरेक्टली हेरेर हुन्छ होइन, घरमा गयो त अब देखिसक्यो। अनि त्यसपछि पनि अब त्यहाँनिर चाहिँ अब आफन्तीहरूको बिचमा हाबी चाहिँ त्यतापट्टिबाट हुन्छ। अब जस्ट हामीले चाहिँ अब कस्तो लाग्यो भन्ने कुराहरूलाई फाइनलाइज गर्नुपर्ने हुन्छ होइन। अनि त्यस क्रममा चाहिँ अब एउटा सर्टेन कन्भर्सेसन त हुन्छ नै, त्यो सबै भइसकेपछि अब हुन्छ नि एउटा पोजिटिभ वेमा गइसकेपछि एउटा सर्टेन कन्भर्सेसनको लागि अब भेट हुँदा त्यो कन्भर्सेसन त अब यही हुन्छ भन्ने त केही पनि हुँदैन, किनभने दुवैजनाको एउटा त्यो फिलिङ्स नै अलिकति हुन्छ नि, किनभने एउटा लाइफको एउटा डिसिसन गर्ने सेगमेन्ट हो त्यो।
हजुर हजुर।
सो यही नै भन्ने भन्ने त्यो कुनै यो पछि यो भन्छु भन्दा पनि अब एउटा सर्टेन एउटा हुन्छ हाई हेलो मात्रै नै हो खासमा होइन, हुन्छ नि अब म यो फिल्डमा छु, सिङ्गिङ फिल्डमा छु, थाहा छ कि छैन टाइपको यस्तै कुराहरू। अनि भनौँ न अनि मैले भनेको त्यति बेलाको याद आउने कुराहरू भनेको खास त्यति इम्पोर्टेन्ट अरू चाहिँ मैले सम्झिँदैन। त्यही मेरो चाहिँ अब रेगुलर टाइमिङहरू चाहिँ हुँदैन होइन, घरमा जस्तो अरू प्रोफेसनको जस्तो रेगुलर टाइम हुँदैन। अब यस्तो यस्तोहरू छ, अब अरू कुराहरू त अब यस्तै सामान्य नै होइन, हाम्रो अब एउटै कल्चरबाट छौँ, अरू कुराहरू त अब सेम नै भयो।
हजुर।
तर म एज एन आर्टिस्ट भएको कारणले चाहिँ अलिकति टाइमिङहरू प्रब्लम हुनसक्छ, अब बाहिर बाहिर प्रोग्रामहरूमा जान पर्छ, यस्ता कुराहरू खास यस्तै कुराहरू नै भएको थियो।
म चाहिँ यो प्रश्न चाहिँ दुवैजनालाई सोध्न चाहेँ होइन, अब लभ म्यारिजको थट चाहिँ दिमागमा आएको थियो कि थिएन?
एउटा लाइफ स्प्यानमा एउटा त्यो टाइम ड्युरेसनमा मेरो के हुनसक्छ भनेर भन्दाखेरि त एन्टी विरोधी नै त होइन नि त। तर त्यो के भन्दाखेरि समयले जस्तो अब सुरुमा त अब एउटा स्ट्रगलको टाइम भयो, म्युजिकमा पनि एक किसिमको स्ट्रगल, त्यो टाइममा अब एउटा स्टडी आफ्नो ठाउँमा छ अनि स्ट्रगल छ, त्यो विभिन्न कुराहरूले चाहिँ सायद त्यो कोइन्सिडेन्ट पनि नभएको हुनसक्छ।
हजुर
म विरोधी नै चाहिँ त होइन, तर त्यो कोइन्सिडेन्ट नभएको भन्न चाहन्छु मैले। अनि त्यसपछि एउटा अनि सर्टेन एज हुन्छ होइन, त्यो बेलामा चाहिँ फ्यामिलीबाट पनि ल यो बेला भयो, अब तेरो कोही छ भने चाहिँ होइन देखाउनु पर्ने हुन्छ भनेर सोध्छ नि त।
हजुर हजुर।
सो त्यो बेलामा अब म एउटा कामले मात्रै बाँधिएको मान्छे, सो मेरो कोही पनि छैन भन्ने किसिमको कुरा भइसकेपछि खास त्यसरी नै अगाडि बढायो खासमा।
अब म्यामलाई चाहिँ अहिले यति वर्षपछि होइन, बिहेको यति वर्षपछि सँगै बसेर एकअर्कासँग बोलेर सबै चिज सेयर गरेर एउटा फिलिङ सेयर गरेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ डेभलप भइसकेको छ होइन, हजुरलाई यत्रो वर्षपछि फर्केर हेर्दा चाहिँ त्यो सबै चिजहरू चाहिँ कस्तो लाग्छ?
यस्तै ठिकै, अब यस्तै हो अब भन्ने अनुसार।
हजुरलाई चाहिँ रुपकजी चाहिँ होइन, हजुरको आँखामा चाहिँ कस्तो मान्छे हो जस्तो लाग्छ? यो प्रश्न चाहिँ म दुवैजनालाई सोध्नेवाला छु।
अब यहाँ चाहिँ जस्तो लाग्छ त्यस्तै भन्नुपर्छ होइन।
हजुर, एकदम जस्तो लाग्छ त्यस्तै एकदम ट्रु भन्नुपर्छ।
अब मेरो आँखामा अब सबै उहाँ नै हो, राम्रो हो त्यस्तो मेरो भन्ने त्यस्तै।
रुपकजीलाई चाहिँ कस्तो लाग्छ?
खासमा अब भनौँ न एउटा सबै कुराहरू जिम्मेवारी होइन, अब जस्तो पहिलाको जुन लाइफ हुन्छ मेरो एउटा म्युजिकल लाइफ, त्यसमा पनि अब फेरि पनि अब अर्को म्युजिकल लाइफ आफ्टर म्यारेज होइन, त्यसपछि त्यसको एउटा भनौँ न कसरी एउटा चाहिँ लाइफ जाला होइन, मिल्ला कि नमिल्ला भन्दा भन्दै पनि यो 10 वर्ष बितिसकेको छ।
हो
यसमा चाहिँ एउटा किसिमले जे होस् त्यो किसिमले पनि आफूलाई एउटा सफल ठान्छु मैले। र त्यो बिचमा चाहिँ अब भनौँ न विभिन्न एउटा अन्डरस्ट्यान्डिङहरू छ जसले गर्दाखेरि त्यो सम्बन्धलाई अगाडि बढाउँछ। त्यो घरमा कहिले कार्यक्रमले गर्दा लेट हुन्छ अथवा बाहिर नै भइन्छ होइन, सेड्युलको कुनै एउटा ठेगान हुँदैन नि त, अलिकति प्रोग्रामहरू त्यस्तै बाहिर पनि परिरहेको हुन्छ। सो त्यो कुराहरूलाई एउटा लिन सक्ने एउटा त्यो कुरालाई चाहिँ राम्रोसँग एप्रिसिएट भएको कारणले नै यो समय बितिरहेछ। त्यो कारणले चाहिँ भनौँ न सबै कुराहरू दुइटैको म्युचुअल अन्डरस्ट्यान्डिङ मिलेको हो कि जस्तो लाग्छ मलाई।
हो, दुवैको समान हुनु पर्यो म्युचुअल अन्डरस्ट्यान्डिङ।
एकदम समान चाहिन्छ नै पक्कै, त्यो नभइकन त अगाडि बढ्नै सक्दैन।
हजुर। अब फेरि अर्को एउटा प्रश्न, त्यो लभको जुन फिल हुन्छ नि त्यो चाहिँ कहिलेबाट भयो? भेटेपछि, बिहे गरेपछि? बिहे गर्नु आफ्नो ठाउँमा छ, तर त्यसपछि पनि एउटा मायाको जुन एउटा फिल हुन्छ त्यो चाहिँ कहिलेबाट सुरु भयो?
यो चाहिँ खासमा सुरुमा त त्यो कस्तो हुन्छ नि, अप्ठ्यारो अप्ठ्यारो नै सिचुएसन हुन्छ होइन, क्लोज भइसकेको हुँदैन। अब एउटा कुराले बाध्य भने पछाडि एउटा क्लोज हुँदै गइहाल्ला नि त भन्ने खालको चाहिँ हुन्छ होइन। त्यो हुँदाखेरि बिस्तारै बिस्तारै त्यो चाहिँ हुन्छ नि बढ्दै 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 चाहिँ जाने रहेछ, सम्बन्ध अझै गाढा हुँदै जाने रहेछ जति पछि भयो होइन। त्यो लाग्छ मलाई हुन्छ नि अझै पनि बढिरहेछ जस्तो लाग्छ कि त्यो। किन भन्दाखेरि सुरुमा एउटा को हो को हो होइन, अब एकैचोटि गएर कुरा एक बसाइको हिसाबले नै त्यो बिहा भइसकेपछि त त्यो आफ्नो जिन्दगीमा आइसकेपछि अब के होला भन्ने त थियो। तर त्यो कुराहरू पछि एउटा मिल्दै मिल्दै होइन त्यो बढ्दै बढ्दै अब सबै कुराहरूले साथ पनि दिँदै जाँदो रहेछ।
एकअर्काको अलिकति मिस्ट्री खोलौँ होइन। म्याम इन्टरभ्यूमा यस्तो चुपचाप लागेर बसिरहनु भएको छ, सरको कुरा सुनिरहनु भएको छ, घरमा पनि यस्तै हुनुहुन्छ कि कस्तो?
घरमा पनि उहाँले गीत गाउनुहुन्छ, मैले सुनेर बस्छु।
अब यो भन्ने बित्तिकै एउटा गीत त फेरि सुन्नु नै परिहाल्यो होइन। अब सरले चाहिँ म्यामलाई डेडिकेट गरेर कुनै एउटा गीत अथवा म्यामको कुनै एउटा फेभरेट सङ हजुरको
त्यस्तो फेभरेट सङ सेन्टिमेन्टल रहेछ। अघि पनि अब खासमा यो हुन्छ नि फर्मल्ली कुरा गर्दाखेरि अलिकति गाह्रो पनि भयो होला सायद होइन, तर अब फेभरेट गीतमा चाहिँ एउटा सेन्टिमेन्टल गीत छ, त्यो चाहिँ हाम्रो गोविन्द मधुर उहाँले चाहिँ सङ्गीत दिनुभएको छ।
हो हुनसक्छ।
त्यो म सुनाउन चाहन्छु, यो जुनीमा तिम्रो सिउँदो। यो सेन्टिमेन्टल हो तर चाहिँ यो चाहिँ मनपर्ने भएर मात्रै। यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन, तिमी मेरी म तिम्रो हुन लेखिएन। यो चाहिँ मनपर्ने भएर मात्रै सुनाएको, तर यहाँको सिचुएसनलाई चाहिँ मिलेन होला।
Thank you so much, यस्तो राम्रो गीत गाइदिनु।
हजुर धन्यवाद।
म्यामलाई कस्तो लाग्यो?
मलाई यो गीत एकदम मनपर्छ, पहिलेदेखि नै मनपर्थ्यो, त्यही भएर
म्यामले पनि गीत गाउनुहुन्छ कि हुँदैन घरमा?
मैले खासै गीत गाउँदिनँ। मैले गीत गाउँदिनँ।
अब
अब
भनेपछि हजुर
कहिलेकाहीँ गुनगुनाउने खासमा इन्ट्रेस्ट भइदिनु नै मेरो लागि सपोर्ट हो
त्यस्तै अब अलिअलि त्यस्तै त्यो
हो
होइन। गीतमा अब जतिखेर हार्मोनियम त्यहाँ बजिरहेको हुन्छ, गिटार बजिरहेको हुन्छ, अनि त्यो माहौललाई पनि भनौँ न एउटा आनन्द साथ। अब कहिलेकाहीँ अब यस्तो हुन्छ कि मैले अब कोही कोहीको बानी के हुन्छ भन्दा सुरुमा चाहिँ एकदमै गाउने अलिकति साथीहरूबाट पनि थाहा हुन्छ नि, सुनिरहेको हुन्छ, पछि ए कति गाइरह यार भन्ने हुन्छ नि त, त्यो क्लासमेटबाट पनि थाहा हुन्छ नि कति गाइरहन्छ भने जस्तो।
हो, झर्को मान्ने हुन्छ बिस्तारै गएपछि। हो,
तर त्यो कुराहरू चाहिँ जस एउटा गुड लिसनर भयो भने अझ त्यो चाहिँ फाइदाजनक हुँदो रहेछ। त्यो चाहिँ मेरो अनुभवले पनि बतायो।
म्यामले कतिको कम्प्लिमेन्ट गर्नुहुन्छ सरको कुनै एउटा सङ रिलिज भयो भने होइन, अब यो सङ कस्तो छ के छ भनेर कतिको सुझावहरू दिनुहुन्छ?
उहाँले आएर अब सुनाउनुहुन्छ, अब हेर भन्नुहुन्छ, अनि अब यहाँ यस्तो भइदिए हुन्थ्यो, यस्तो हुन पर्ने भनेर अब भनिन्छ त्यो त।
पक्कै पनि त्यो छ। पहिला पहिला त अब अलि अननोन नै होइन, तर पछि आएर अब ओहो मैले यस्तो भइदिए भए हुन्थ्यो यहाँनिर अझै होइन, त्यो रेकर्ड
हजुर,
त्यही त।
गरेर लिएर आएको नि सुन्यो नि, यहाँनिर यस्तो गर्नु पायो हुन्थ्यो, त्यस्तो गर्नु पायो, त्यो गर्दा गर्दा ए भन्दाखेरि त्यो एउटा हुन्छ नि त्यो ज्ञान बढ्दै जाँदो रहेछ कि त्यो किसिमले चाहिँ अहिले चाहिँ मलाई पनि के विश्वास लाग्छ नि, एउटा कमेन्ट सही कमेन्टेटर पनि हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले
त्यो कुराले पनि धेरै नै गाइड गर्छ प्रोफेसनली पर्सनली।
धेरै नै गाइड गर्छ, त्यो चाहिन्छ। किन भन्दाखेरि कहिले पनि आफूले काम गरेकोमा आफू 100% आफै एउटा भनौँ न भन्न सकिँदैन नि त, पछि अडियन्समा आइसकेपछि अडियन्सले भन्ने हो। तर हाम्रो काम गर्ने पिरियडमा चाहिँ त्यो सही एउटा चाहिँ अब कतिपय के हुन्छ भने स्टुडियोहरूमा त्यत्तिकै वाह वाह भनिदिरहेको पनि हुनसक्छ होइन, तर खासमा के यसमा चाहिँ केही फल्ट छ कि भन्ने कुराहरू त्यो सेयर गर्नलाई केही साथीहरू एकदम त्यो हुन्छ नि नजिक साथीहरू अथवा कि त घरमै अब हुन्छ नि त्यो सुनेर सही कमेन्ट गरिदियो भने त्यो हाम्रो लागि पनि एकदम फ्रुटफुल हुन्छ नि त।
हो।
त्यो कारणले
अब यो कुरालाई अलिकति पर राखेर अब हामी एउटा सानो गेम खेल्नेवाला छौँ हजुर दुवैजनासँग।
हुन्छ।
म चाहिँ पहिला म्यामबाट नै सुरु गर्नु पर्यो। म चाहिँ हजुरलाई केही प्रश्नहरू सोध्छु सरसँग रिलेटेड, त्यसपछि हजुरले चाहिँ भन्नुपर्ने हुन्छ, त्यसको मलाई जवाफ भन्नुपर्ने हुन्छ, अनि सरले भन्नुहुन्छ कि त्यो मिल्यो कि मिलेन भनेर।
ओके
हुन्छ।
सुरुमा चाहिँ सरको बर्थडे, जन्मदिन कहिले होला?
39 10 महिना 7 गते।
मिल्यो?
मिल्यो मिल्यो माघ 7
अब सरको एकदम मनपर्ने ठाउँ
खै
अब घुम्ने यताउता हिसाबले
घुम्ने
घुम्ने हिसाबले के चाहिँ हुन सक्ला?
घुम्न त अब प्राय घुम्नु अब यही
ठाउँ ठाउँमा चाहिँ गइरहन्छ, तर राम्रो ठाउँ भन्ने हुन्छ नि त एउटा
लुम्बिनी।
लुम्बिनी मिल्यो कि मिलेन?
लुम्बिनी सेकेन्डमा आयो। तर यस्तै लुम्बिनी भन्दा नि अब लुम्बिनी त एउटा ऐतिहासिक एउटा नेपाललाई नै परिचय गर्ने ठाउँ भयो, तर मलाई पोखरा चाहिँ हो होइन। लुम्बिनी पनि हाम्रो चाहिँ मनपर्ने ठाउँ चाहिँ हो, किन पहिला
म्यामले मलाई पुरै लुक्स दिइरहनु भएको छ, यसको चाहिँ हामीले चाहिँ किन यस्तो गरिरहनु भएको छ भने चाहिँ हजुरलाई क्वेसन सोधेपछि थाहा हुनेवाला छ। अब फेरि अर्को उहाँको मनपर्ने खाना
खाना साधारण, त्यही दाल
लगभग सबै मनपर्छ भन्नुभएको थियो मलाई चाहिँ।
साधारण यस्तै
कुनै चोइस नभएको मान्छे होइन, खाद्य चिजहरू सबै खाने,
सबै त्यही यस्तो यो भन्नुहुन्न, खासै यस्तो यो मनपर्छ भन्ने खासै छैन, सबै नै उहाँलाई त्यस्तो छैन।
सबैभन्दा मनपर्ने बानी?
बानी गीत गाउने।
त्यो त प्रोफेसन भइहाल्यो।
अनि सरलाई चाहिँ हजुरको सबैभन्दा मनपर्ने बानी चाहिँ?
उहाँलाई
हजुर,
अब उहाँलाई नै सोध्नु पऱ्यो के छ।
म उहाँलाई त फेरि सोधि नै हाल्छु, तर के चाहिँ हुनसक्छ? हजुर यति राम्री हुनुहुन्छ, हाँसिरहनुहुन्छ, उहाँको गीत जहिले सुनिदिइरहनुहुन्छ, जे पनि हुनसक्छ।
के होला?
खै अब उहाँले नै भन्नुहुन्छ होला अहिले।
सरले नै भनिदिनु पर्ला।
त्यही हो, मैले अघि भनेको कुरा त्यही हो, अन्डरस्ट्यान्डिङ हुन्छ नि। अब आफ्नो सबै कुराहरू अब तालमेल मिलेर हुँदैन, अब त्यो कुराहरूलाई सहज रूपले लिइदिने एउटा हुन्छ नि, त्यो भनेको अब एउटा लाइफलाई सबभन्दा चाहिने प्रमुख पाटो नै त्यही लाग्छ मलाई, त्यही नै लाग्छ मलाई।
हो, रिलेसनसिपमा सबैभन्दा मेन चाहिने भनेको एकअर्का बिचको अन्डरस्ट्यान्डिङ नै त हो।
अन्डरस्ट्यान्डिङ नै हो।
अब म फेरि यता सरतिर लागेँ यही गेम।
हुन्छ।
म्यामको बर्थ डेट
असार 29, 2040 साल।
मिल्यो?
मिलेन 42।
मिलेन ला, कसरी मिलेन?
ए नागरिकता, ए नागरिकता अनुसार भनेको मैले खासमा हो कि होइन? नागरिकता
यति धेरै माया उहाँलाई नागरिकताको डेट पनि थाहा छ र रियल डेट पनि थाहा छ।
रियल डेट पछाडिको त मैले नागरिकताको भने, मलाई किनभने अब मैले काम गर्दाखेरि नागरिकता ल्याउनु त यता काम गर्नुपर्छ त्यो दिमागमा आयो।
हजुर हजुर।
खासमा चाहिँ बर्थ डेट चाहिँ त थाहा भयो नि त मलाई।
म्यामको सबैभन्दा मनपर्ने ठाउँ?
ठाउँ लुम्बिनी होला, अघि लुम्बिनी आयो नि।
नहुन पनि सक्छ यसमा दुवैजना एकदम
लुम्बिनी आफूलाई मनपर्ने भनेर लुम्बिनी भने होला, त्यही भएर लुम्बिनी नै भने मैले।
लुम्बिनी नै। तर म्यामले चाहिँ मलाई पोखरा भन्नुभएको थियो, त्यही भएर अघि म्यामले लुम्बिनी भनेर म्यामले मलाई यसरी लुक्स दिइरहनु भएको थियो, किनकि दुवैजनाको ठ्याक्क मिल्यो कि पोखरा पोखरा।
त्यो एउटै भयो भनेर मैले फेरि लुम्बिनी।
यतैबाट देखिन्छ दुईजना बिचको अन्डरस्ट्यान्डिङ कति छ भनेर चाहिँ।
पक्कै पनि।
अब म्यामको सबैभन्दा मनपर्ने खाना अथवा फ्रुट्स जे पनि हुनसक्छ, मैले एकदम हिन्ट पनि दिइसकेँ हजुरलाई।
फ्रुट्सहरू त त्यति बढी छैन। खानामा चाहिँ अब बाहिर खानामा चाहिँ अब भनौँ न विभिन्न खानामा चाहिँ अब मोमो चाहिँ बेस्ट होला जस्तो लाग्छ मलाई।
प्लस
एकदम फ्यान मोमोको, विभिन्न हुन्छ नि अब त्यो ठाउँ नै पत्ता लगाएर जाने टाइपको एउटा टेस्ट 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 हुन्छ नि त्यसको, त्यो चाहिँ लाग्छ मलाई।
ए ओके, त्यस्तो। अब यसकै बिचमा मैले एउटा प्रश्न निकालिहालेँ त, म्यामले चाहिँ कतिको हजुरलाई भन्नुहुन्छ कि मोमो खान जाऊ यता जाऊ यसरी हुन्छ नि, एकदम मोमोलाई नै लिएर कतिको एक्साइटेड?
होइन बेस्ट खाना त मोमो, तर हामीले फरक फरक नै टाइम अनुसारको त्यो त गर्छौँ। तर हामी जहाँ बस्छौँ, हामी पाटन बस्छौँ दरबार स्क्वायर होइन, अनि त्यहाँनिर एक दुई ठाउँहरू छ जहाँनिर गएर त्यो टेस्ट नै हुन्छ नि यो खालको छ भनेर मलाई पनि लिएर जाने कहिलेकाहीँ, त्यो चाहिँ छ।
हजुर हजुर। हो। भनेपछि दुईजना टाइम मिले अनुसार घुम्नुहुन्छ।
हुन्छ नि कुनै अब हामी चाहिँ विशेष हाम्रो त्यस्तो टाइमिङ कहिले पर्छ भने हामी केही काम विशेषलाई निस्किया हुन्छ होइन, त्यसपछिको टाइम हुन्छ नि ब्रेक टाइम, त्यसलाई चाहिँ मिलाउने खासमा।
हजुर। भनेपछि आज पनि इन्टरभ्यू पछि गएर मोमो खाने प्लान चाहिँ छ कि छैन?
आज चाहिँ अब हेरौँ, अब हुन्छ नि अब कामहरू यसपछि पनि अब केही कामहरू गर्नुपर्ने छ, सायद सँगै पनि भइन्छ होला, अब जे पनि हुनसक्छ भन्न सकिँदैन।
अब फेरि अर्को, हजुरको सबैभन्दा मनपर्ने बानी म्यामलाई?
मैले अब यस्तो हुन्छ नि कहिलेकाहीँ अब घरमा ट्याकटुक त भइहाल्छ नि, त्यो कुरामा चाहिँ अलिक अग्रसर हुन्छु कि म, हुन्छ नि त्यो पोजिटिभ बनाइन्छ नि लास्टमा फकाउने भन्छ नि एउटा, त्यसमा चाहिँ अगाडि हुन्छ।
हजुर।
अब त्यो कुराहरू मनपर्छ कि जस्तो लाग्छ, अब एक्ज्याक्टली थाहा छैन मलाई।
दुईजनामा सबैभन्दा बढी चाहिँ को रिसाउनुहुन्छ?
को रिसाउँछ?
मैले थाहा पाए अनुसार चाहिँ हजुर कहिले पनि रिसाउनु हुँदैन भनेर चाहिँ मैले सुनेको थिएँ है। अझ एकदमै कम रिसाउनुहुन्छ भनेर मलाई अघि भन्नुभएको थियो।
त्यस्तो पनि होइन होला, अलिअलि त पक्कै पनि एउटा ह्युमन नेचर हुन्छ होइन, अलिअलि त हुन्छ, तर त्यस्तो बढी हुन्छ नि।
अलिअलि त भइहाल्छ त्यो है।
म अलिक कुल टाइपकै मान्छे हो होइन, रिसाउनु पर्ने कारण भनेको त अब एउटा पराकाष्ठ केही नै अब त्यस्तो भएपछि हो, नत्र नर्मल्ली त्यो सानोतिनो कुराहरूमा रिसाइहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर। सुरुमा सरी चाहिँ कसले भन्छ?
सरी भन्नै पर्दैन, आफै मिल्छ।
आफै मिल्छ।
एउटा एउटा सिचुएसन हुन्छ नि त्यो आइदिन्छ कि त्यो मिलाइदिने सिचुएसन आइपर्छ क्या त्यहाँनिर।
सरी।
होइन, तर कहिले काहीँ सिचुएसन यस्तो पिक पोइन्टमा पुगेको हुन्छ कि अब झगडा नपर्नु त राम्रै हो, तर पऱ्यो भने चाहिँ कहिले काहीँ यस्तो पिक पोइन्टमा पुग्छ कि कसैले सरी नभनिकन चाहिँ त्यो सल्भै हुँदैन कि, त्यस्तो सिचुएसन आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो त्यस्तो छ छैन, त्यस्तो
एकदमै झगडा परेर 5-6 दिन नै नबोलेर त्यस्तो सिचुएसन।
त्यस्तो छैन, त्यस्तो छैन, म नै सक्दिनँ खासमा।
त्यस्तो छैन, त्यस्तो छैन।
मैले आफ्नो कुरा गर्दाखेरि त्यो झगडा परेर त्यो हुन्छ नि अर्कोतिर अर्कोतिर फर्केर त्यो आफ्नो काम गर्ने, एक दुई दिन नबोल्ने होइन, त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। त्यो भइहाल्यो भने नि सडन मिलाइहाल्नलाई चाहिँ मेरो कोसिस हुन्छ, दुवैजनाबाटै हुन्छ भनौँ त्यो, त्यसको लागि।
प्रोफेसनली हजुरलाई म्यामले यति धेरै सपोर्ट गाइड गरिरहनु भएको हुन्छ होइन, अब ma'am as an house wife घरको कति धेरै काम हुन्छ, हजुरले कतिको हेल्प गर्नुहुन्छ?
घरको काममा चाहिँ अलिक कच्चा नै छु म, त्यो कुरा चाहिँ स्वीकार्नै पर्छ होइन। अब बाहिरबाट थाकेर आएको हुन्छ, अलिकति हुन्छ, अनि त्यसपछि जस्तो हुन्छ नि अब घरमै बसिरहेको हुनाले जस मेरो चाहिँ अलिकति सक्रियता कमै छ, तर कहिलेकाहीँ पऱ्यो भने चाहिँ फेरि मेरो जे पनि गर्नलाई सहयोग गर्नलाई चाहिँ तयार नै हुन्छु फेरि।
खाना कतिको मिठो बनाउनुहुन्छ?
उहाँले के मैले भने उहाँले बनाउनुहुन्छ मिठो, खासै बनाउनुहुन्न, बनाउँदाखेरि कहिले कहिले त्यस्तै
हजुर, उहाँले कि त बनाउँदै नबनाउने कि त बनाएपछि एकदम।
त्यो धेरै एउटा कसरी सिक्यो भने त्यो साथीहरू हुन्छ नि, अब विभिन्न साथीहरूको सङ्गत आफ्नो घरमा चाहिँ त मेरो यहीँ काठमाडौँमै पनि अब आमासँगै भएको कारणले आमाले बनाउने गर्ने भएर मैले कम बनाउने, तर साथीहरूको सर्कलमा हिँड्दा हिँड्दै तिनीहरूले के के बनाउँछ देखेर जानेर चाहिँ त्यो अलिकति यो चाहिँ बनाउनु पर्छ भन्ने थाहा चाहिँ भएको, तर युज टु चाहिँ नभएको।
बनाएपछि मिठै।
बनाउँदाखेरि राम्रै बनाउँछु।
म्यामले बनाउनु भएको सबैभन्दा मिठो खाना चाहिँ हजुरलाई के लाग्छ घरमा?
मिठो खाना चाहिँ मिठो बनाउने नै हो एकदमै। जस्तो हाम्रो घरमा चाहिँ भनौँ न विभिन्न के अलिकति सानोतिनो पार्टीहरू अथवा विभिन्न पर्दाखेरि बाहिरबाट नि प्रशंसा नै आउँछ कि मिठो चाहिँ खाना बनाउनेमा एउटा त्यो सम्झेर नै लिस्टमा आउँछ, त्यो कारणले खानाहरू चाहिँ प्रायः मिठो नै बन्छ घरमा।
हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि एउटा बलुन छ जसमा चाहिँ लेखेको छ लभ, र सायद तपाईँहरूले गेस गरिसक्नुभयो होला। अब हजुरले चाहिँ यो बलुनको थ्रुबाट, आम सो सरी हामीसँग रोज चाहिँ छैन होइन, अब यो बलुनको थ्रुबाट चाहिँ एकदम प्रपोज गर्नुपर्ने हुन्छ म्यामलाई, जसरी हुन्छ आफ्नो लभ एक्सप्रेस गर्ने हो कि अथवा एकदम तल आफ्नो निमा राखेर नै यसरी प्रपोज गर्ने हो कि जसरी गर्दा पनि हुन्छ, हजुरलाई जे भन्नु मन छ।
It's okay.
यस्तो पहिला भएको छ कि छैन यस्तो अफिसियली प्रपोज गर्ने चाहिँ?
यस्तो पनि भएको छैन, किनभने त्यो सिचुएसन छैन। अब अडियोबाट गरेको छ होइन, अडियोबाट त अब अलिकति त्यो पुरै गर्नु पर्दैन नि।
हजुर,
सो यो चाहिँ अलिकति ड्रामेटिक नै छ अलिकति,
एकदम एक्साइटिङ हुनेवाला छ, एकदमै रोमान्टिक हुनेवाला छ, अनि सरले भनेको जस्तो एकदम ड्रामेटिक हुनेवाला छ। तर let's see.
त्यस्तो ड्रामेटिक पनि होइन, म नेचुरली नै गर्छु खास, केही नै छैन खासमा। अब के भन्दाखेरि जे कुरा पनि अब अन स्क्रिन गाह्रो हुन्छ भन्छ नि, त्यस्तो चाहिँ खासमा एक्सप्रेसन भन्दा पनि अब मैले के भन्न चाहन्छु भन्ने तिमीलाई होइन, जस अहिलेसम्म हाम्रो लाइफ 10 इयर्स बितिसकेको छ, अनि त्यसमा अब रमाइलोसँगै बितेको छ भन्ने मैले फिल गरिरहेको छु होइन। यसरी हुनको लागि तिम्रो पनि धेरै साथ छ होइन, त्यो साथको लागि सधैँ सधैँ अब धन्यवाद त भनिन्न होला आफ्नो मान्छेलाई होइन। अब यसको लागि एकदमै खुसी छु म। सो अब अझै पनि यो बाँकी लाइफ होइन यसरी नै जसरी खुसी पहिला छ योभन्दा अझै दोब्बर तेब्बर भएर जाओस् होइन, यही नै मैले यो प्रोग्राम मार्फत भन्न चाहन्छु। So thank you so much, र तिमीलाई I love you भन्न चाहन्छु, र यो ब्यालुन तिम्रो लागि gift.
Thank you.
Oh my god, oh my god, this is getting so romantic.
Thank you, thank you.
पुरै यो एकदम यो मौसम नै एकदमै रोमान्टिक भयो होइन।
म सानोतिनो कलाकार रहेछु क्या। Thank you.
अब यसरी प्रपोज गरिसकेपछि कतै मुभिजबाट नै अफर आउने हो कि?
होइन, जस अब एक दुईवटा भिडियोहरू पनि नगरेको भनेर कमेन्ट छ। जस्तो अहिलेको टाइममा त भनौँ न अब सिङ्गरहरू अलमोस्ट भिडियो वाइज आउनुहुन्छ होइन, मेरो चाहिँ अलिक कम भयो भनेर अलिक अस्ति भर्खरै लभ गुरु भन्ने एउटा गीत आइरहेको छ, त्यसमा चाहिँ अलिकति केही डान्स स्टेपहरू पनि गरेको छु, कोसिस छ।
हजुर।
र मुभीकै भनेर अब त्यो टाइम टाइममा चाहिँ केही म्युजिकल मुभीहरू गर्नुपर्छ कि भनेर बिचबिचमा सल्लाह चाहिँ नभएको होइन, जस्तो रियल बेस्ड स्टोरी अथवा म्युजिकल बेस्ड स्टोरीमा भनौँ न गऱ्यो भने पनि त्यस्तै आफूसँग रिलेटेड मुभी नै गरेँ, त्यस्तै मुभी भनेर त्यो खालको त गरिँदैन। सो बिहान चाहिँ अब म्युजिक भिडियो नै बाट चाहिँ आफू चाहिँ अलिकति आफूलाई एक्सप्रेसिभ पाइरहेको छु, यति भएको पनि खास त्यसैको कमाल हो जस्तो लाग्छ मलाई चाहिँ।
यसरी सरको हातबाट बलुन पाएर सरले आफ्नो यस्तो मनको कुरा भन्नुभयो, हजुरलाई कस्तो फिल भयो?
मलाई एकदम रमाइलो लाग्यो, खुसी लाग्यो उहाँले टाइमसम्म भन्नुभएको थियो।
यत्रो टाइमसम्म यसरी खुलेर सायद भन्नुभएको पनि थिएन होला।
मैले फेरि एकदमै नेचुरल्ली भने होइन,
हजुर।
त्यही
त्यो हुन्छ नि सायद क्यामेरालाई नै एकछिन बिर्सिएको थिएँ मैले।
अब बिहे भइसकेपछि चाहिँ एउटा व्यवहारिक बन्धनमा बाँधिन्छन् होइन, एउटा फ्यामिलीको पनि एउटा सपोर्ट हुन्छ, अथवा भनौँ भर्खर बिहे गरेर गएकोलाई त एउटा एक किसिमको डर पनि हुन्छ होइन। त्यो बिहे गरिसकेपछिको समय चाहिँ कस्तो थियो?
बिहे गरिसकेपछिको समय अब म काठमाडौँमै थिएँ होइन, यहीँ नै, अनि म र आमा सँगै थियौँ।
हजुर।
म आमा अनि भाइ हो काठमाडौँ बस्ने। भाइ चाहिँ त्यति बेला चाहिँ युएस गइसकेको थियो, अहिले पनि उतै छ होइन। सो अहिले पनि अब आमा बिचबिचमा उता बाहिर आउने जाने भइरहन्छ। सो सुरुवातमा चाहिँ अब एउटा त्यो हुन्छ नि, एउटा हाउसमा एउटा बिग फ्यामिलीको त्यस्तो उ गर्नु परेन केही पनि, मात्र आमालाई सेवा गर्दाखेरि चाहिँ त्यो परिपूर्वक एउटा परिपूरी हुने हुन्छ नि, एउटा पूर्णता पाउने भन्ने हुन्छ नि, त्यो सेवा गरेपछि एउटा घरको आफ्नो एउटा कुशल एउटा गृहिणी हुन पाउने मौका पनि हो त्यो चाहिँ। सो एउटा सामान्य तरिकाले रमाइलो खालकै सुरुवात भयो, केही भएन। त्यसपछि आफ्नो रेगुलर कामहरू नै सुरु भयो, रमाइलो भयो त्यसपछि।
हामी लभ एक्सप्रेसको अब अन्त्यतिर आइपुगेका छौँ। सरले त आफ्नो मनको कुरा भनिदिनै सक्नुभयो होइन, अब हजुरको मुखबाट पनि केही उहाँको लागि आफ्नो फिलिङ्स।
केही छ भने
यस्तै हो अब उहाँ त्यस्तो केही नै छैन। अब उहाँ अब ठिकै छ, अब राम्रै छ उहाँ, अब गर्दै हुनुहुन्छ आफ्नो बिजी व्यस्तता नै हुनुहुन्छ है। त्यही हो, अरू खास त्यस्तो खासै भन्नुपर्ने केही नै छैन।
लभ एक्सप्रेस कस्तो लाग्यो, हाम्रो यो सेगमेन्ट कस्तो लाग्यो, प्रपोजल कस्तो लाग्यो हजुर दुवैजनालाई?
रमाइलो लाग्यो, राम्रो लाग्यो, ठिक छ।
रमाइलो लाग्यो। एउटा भनौँ न, जस्तो यो चिज हामीले जुन अहिले तपाईँसँग आएर यसरी कुरा गरिरहेछौँ, यो पछिसम्म नै रहने चिज हो होइन।
हो,
यसले चाहिँ एउटा आफ्नो हाम्रै लाइफमा पनि एउटा केही अर्थ राख्छ यो इन्टरभ्यूले जस्तो लाग्छ मलाई, किनभने हामी पनि अब धेरै पछिसम्म पनि हेर्न सकिन्छ होइन हाम्रो कुराकानीहरू। सो त्यो कारणले पनि यो एकदमै महत्त्वपूर्ण प्रोग्राम हो जस्तो लाग्छ मलाई।
Thank you so much हजुर दुवैजनाले आफ्नो यस्तो अमूल्य समय दिएर यता आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you.
Thank you so much तपाईँलाई र सम्पूर्ण इन्टायर टिम र हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द श्रोताहरूलाई पनि thank you so much.